मैले यहाँ दुनियाँलाई भारी बोकाउनु सिकाएको, तर आज म आफै यस्तो बोरा बोक्नु भयो, बाध्यता पर्यो नि त।
किन त, किन चित्त दुख्दैन? शिक्षक जस्तो मान्छे बाटोमा हिँड्दाखेरि नमस्कार गर्छन्, सलाम ठोक्छन्, इज्जत दिन्छन्, मान मर्यादा छ।
त्यही भएर त रुन मन लाग्छ नि। तर एउटा बोरा बोक्ने हुँदाखेरि खाते पाते भन्छन् सबैले, यो रक्सी खाने, अब बुढीले पैसा चोरेर भाग्ने,
खाटे पाटे भन्छ बुढीले।
यस्तो यस्तो भएर त आज म बोरा बोकेको, नत्र मलाई बोरा बोक्नु पर्थ्यो र। म फर्किन्न अब, मैले लास्टै दुःख पाएँ, अब आइन्दा म यसरी फर्केर आउनु। 2060 सालमा इन्टर क्लियर गरेको मान्छे मेजर इङ्ग्लिसबाट, मलाई किन आउनु र पढाउनु? हजुरले अब मलाई घर त पठाउनु पऱ्यो नि। अब 1-2 महिना कृषि काम गर्ने, त्यसपछि फेरि स्कुलमै पढाउन थाल्ने। सबै ढाँट्ने रहेछ क्या यहाँ, सबैले ढाँट्यो।
सबैले दाँत्यो।
अब मान्छेलाई पीडा परेपछि कि एकदम धेरै पढ्यो मान्छे बिग्रने रहेछ, कि पढ्दै नपढ्यो मान्छे बिग्रने रहेछ। बुढी छ, मस्त पैसा कमाउँछु, छोराछोरीलाई राम्रोसँग पढाउँछु, मैले आफै ज्ञान दिन्छु भन्ने सोचेको थिएँ, तर भत्कियो कि जिन्दगी।
ल तपाईँ के लाने भन्नु, म पठाउँछु तपाईँलाई।
पैसा
छोराछोरीलाई चक्लेट लाने कि मिठाई लाने कि के लाने भन्नुहोस्, म किनेर तपाईँलाई पठाइदिन्छु छोराछोरीलाई।
हजुर
आज त गर्छन् नि। गोविन्द दाई सन्चै?
एकदम ठिक छ।
अनि कहिले जाने, कहिले जाने त घर?
तर घर त मलाई अहिले टिकट भए अहिले जाने भन्ने मेरो आश छ। अब उहाँ रूपेश सरसँग पनि पैसा छ, 2500 रुपियाँ उहाँ
रूपक बाँसुरीसँग,
को दाइले दिएको, समीर दाइले, समीर पाण्डेले दिनुभएको।
रूपक बाँसुरी समीर पाण्डेले।
त्यो पैसा दियो भने घर जाने, घर गएर अब 1-2 महिना कृषि काम गर्ने, त्यसपछि फेरि स्कुलमै पढाउन थाल्ने।
अनि घर जाने, घर गएर के गर्ने त दाइ अब?
अब
आउँछ पढाउन अब?
किन आउन र, म इन्टर क्लियर हो, 2060 सालमा इन्टर क्लियर गरेको मान्छे मेजर इङ्ग्लिसबाट, मलाई किन आउनु र पढाउनु र?
कति वर्ष भयो कति भयो पढाउन छोड्नु भयो?
पढाउनु छोड्यो भयो 4 वर्ष भयो, 4 वर्ष भयो।
4 वर्ष। 4 वर्षपछि तपाईँले त रक्सीमै भुल्नुभयो।
तर आउँछ नि, होइन नि, विदेश बसेँ, विदेशमा पनि अङ्ग्रेजी चाहिँ बोल्नु पर्थ्यो, इङ्ग्लिस बोल्नु पर्थ्यो। कतार बसेँ मलेसिया,
अनि आज घर जाने दिनमा त तपाईँले रक्सी खान हुन्न थियो, खानुभएछ।
थोरै खाएको, तर खै त्यो एकजना दिदी आउँछु भनेर पनि त्यो दिदीले पनि ढाँटो, सबै ढाँट्ने रहेछ क्या यहाँ, सबैले ढाँट्यो।
सबैले दाँत्यो।
अब त्यही समीर दाइले गोविन्दे घर जान्छ भने
घरमा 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 आमा मात्रै कि अरू पनि हुनुहुन्छ?
आमा छोरी छोरो
तपाईँको छोराछोरी छ?
छ नि, छोरी 9 वर्षको भयो, छोरा 7 वर्षको भयो।
कति वर्षको? पढाइराख्नु भएको कि के छ?
पढे
कसले पढाएको, खर्च कसले दाने?
आमाले, आमाको पेन्सन आउँछ। बुवा पहिला
अनि तपाईँलाई सबै थाहा रहेछ, तपाईँ सधैँ रहेछ मान्छे, किन यस्तो हुनुभयो त अनि?
मान्छेलाई पीडा परेपछि कि एकदम धेरै पढ्यो मान्छे बिग्रने रहेछ, कि पढ्दै नपढ्यो मान्छे बिग्रने रहेछ भन्ने यही रहेछ।
अनि यति बुझ कि मान्छे सबै थाहा रहेछ तपाईँलाई, होइन? के विरक्त लागेर तपाईँ यसरी बोरा बोक्नुभयो त दाइ?
म पैसा धेरै खर्च गरेँ नि मैले।
केमा खर्च गर्नुभयो?
पहिला बुवा बित्दाखेरि मैले 8 लाख खर्च गरेँ। पहिला भैरवालाई, तानसिन हस्पिटललाई, नारायणघाट पुरानो भरतपुर मेडिकल कलेजलाई, त्यहाँ पनि भएन। हृदय केन्द्र रोग लागेको रहेछ। अनि यहाँ बाँसघारी गङ्गालाल शहीद हस्पिटल ल्याएँ, तर पनि बचाउन सकिनँ।
7-8 लाख बुवाका लागि खर्च भयो।
अनि यति धेरै पढेको मान्छे, अरूलाई सिकाउने मान्छे, पढाउने मान्छे आफै बुझ्नु पर्थ्यो नि त। पैसा सक्यो, धेरै खर्च गर्यो भनेर चाहिँ हार खानुहुन्छ त?
हुने
सङ्घर्ष गर्नुपर्छ नि, जिन्दगीलाई बुझ्नुपर्छ नि आफैले, होइन?
कस्तो दुःख लाग्छ सम्झिने,
नरुनुहोस्, नरुनुहोस् गोविन्द दाई, ठिक हुन्छ सबै।
दुःख लाग्छ, दुःख लागेर आएको नै। म सुखले खाएन, कोही मान्छेले सुखले खान्छ भने कोही मान्छेले दुःखले खान्छ कि, म दुःखले खाएको हो कि यो
दुःख गर्नु पनि त अरू कामहरू छन्, जस्तै बारी बोक्ने।
छ नि। मैले यहाँ दुनियाँलाई भारी बोकाउनु सिकाएको, तर आज म आफै यस्तो बोरा बोक्नु भयो, बाध्यता पऱ्यो नि त।
किन त, किन
यो रक्सी खाने, अब बुढीले पैसा चोरेर भाग्ने,
बुढीले
यस्तो यस्तो भएर त आज म बोरा बोकेको, नत्र मलाई बोरा बोक्नु पर्थ्यो र घरैमै बसेर पनि खाना लाउनु त पुग्थ्यो नि।
छोराछोरी पनि काठमाडौँमा सँगै बस्थ्यो
छैन, गाउँमै छ, होइन अहिले पनि गाउँमा हो, पहिला पनि गाउँमा हो, छैन।
पहिला।
बहिनी चाहिँ यहीँ छ, तिनकुनेमा बस्छ बहिनी।
अनि दुःख पर्यो भन्नुहुन्छ, आँसु झार्नुहुन्छ, दुःखी हुनुहुन्छ। अनि त्यो दुःखलाई चाहिँ किन बुझ्नु भएन त? रक्सीमा मात्र कति जिन्दगी चल्ला त?
रक्सीमा त चल्दैन, मैले बुझेको छु यो कुरा, तर पैसा यो हातले कमाएको पैसा कति दुःखले कमाएको थिएँ, त्यो पैसा फ्याट्ट एकै दिन जाँदाखेरि
कस्तो एकै दिन भन्नाले केमा खर्च?
एकै दिन बुढीले लयो नि त, बुढीले लगेपछि चिन्ता पर्ने त। एकै त्यत्रो 25 लाख रुपियाँ सानो कुरा हो त, 25 लाख लगेको नि।
कति कति लग्यो? 25 लाख लग्यो।
त्यही बेला बाउ बिरामी, बाउको लागि 8 लाख। अनि मलाई पीडा भयो कि बढी पीडा भयो, त्यहाँबाट मैले
अब हामीले केही समय अगाडि तपाईँले म घर जान्छु, म यो दुःखमा बस्न चाहन्न, यो सहर छोड्छु, आमासँग पनि कुरो गरेको सुने, होइन?
हजुर
फेरि बुझ्नुभयो कि केही क्षणको लागि यो मिडियामा अब कसैले उकासेर म घर जान्छु भन्नुभयो,
अब त म काठमाडौँ विदेश जाने टाइममा आउँछु।
फेरि विदेश जाने सोच छ।
विदेश त सोच त छ, किनकि अब गाउँमा पढाएर पनि जब 15-16 हजारको जागिर पाइन्छ होइन, विदेश गइयो भने स्काफोल्डर यताउता गर्ने हो भने 35-40 हजार रुपियाँ त कमाइन्छ नि त
के गर्यो भने?
स्काफोल्डरमा।
ए स्काई फोल्डरमा
हजुर, अनि यताउता हाउसकिपिङमा
तपाईँले अझै देशमा आफ्नो मातृभूमिमा आमाले सँगालिरहेको त्यो खेतीपातीमा दुःख गर्न मन चाहिँ छैन।
नै त्यो छ, तर त्यो गरेर कति कमाइन्छ र दिनमा 500-700 कमाइन्छ। बरु विदेश गए अलि धेरै कमाइन्छ, पछि आएर गर्ने भन्ने।
तपाईँ यसरी चाहिँ सडकमा सुतेर, भोक भोकै सुतेर, खुल्ला आकाशमुनिको सुताई।
के गरौँ त अब गाउँमा गएर जब 500-700 रुपियाँ कमाउन भन्दा विदेशै गए कमसेकम 1000-1500 त हुन्छ नि। लगानी त गर्नु पर्यो, 1 लाख रुपियाँ लगानी गर्नु पर्छ। एक फेर विदेश जान्छु, त्यसपछि आएर घरमै काम गर्छु। अब दाईहरू पनि सबै विदेश छन्, मेरो जेठो दाई मात्रै घरमा छ, माइलो जापान छ, भाउजू।
दाइ जिन्दगी के रहेछ खासमा?
जिन्दगी त अब मान्छेको जिन्दगी सोचे जस्तो त कसको हुन्छ र? कसै
के सोच्नु भएको थियो जिन्दगी तपाईँले त्यतिखेर? त्यो पढाइ होइन, त्यतिखेर के सोच्नु भएको थियो? त्यो पढेर इन्टर क्लियर गरेँ भन्नुहुन्छ, सपना चाहिँ के थियो?
सपना त अब बुढी छ, मस्त पैसा कमाउँछु, छोराछोरीलाई राम्रोसँग पढाउँछु, मैले आफै ज्ञान दिन्छु भन्ने सोचेको थिएँ, तर भत्कियो कि जिन्दगी, जिन्दगी भत्कियो।
ठिक छ, श्रीमतीले त छोडेर पैसा लिएर फरार भइन् होइन?
पैसा गयो, पैसा गएपछि मेरो
त्यो सानो बाल बच्चा, त्यो सानो छोराछोरीको त माया लाग्नु पर्ने नि तपाईँलाई।
एकदम माया लाग्छ। अहिले पनि फोन गरेर बोलाउँछ, तर म जान सकेको छैन कि, जान नसकेर
हो। अब सुरुमै तपाईँले हामी तपाईँलाई घर पठाउने त भयौँ, घर पुगेर के गर्नुहुन्छ?
घर गएर अब 1-2 महिना कृषि काम गर्छु, त्यसपछि स्कुलतिर पढाइसढाइ मिल्यो भने पढाउँछु, नै भने कृषि कामै गरेर पनि खान पुग्छ, लाउन पुग्छ। एउटा भैँसी पाल्ने, दुई तिनवटा बाख्रा पाल्ने। अब कुखुरा त हाम्रो घरमा चल्दैन, बाउको छोरो होइन, मैले त खान्छु तर मेरो घरमा चल्दैन, आमाले खानु
रक्सी खानु भएको छ, घर जान्छु भन्नुहुन्छ, कहाँसम्म पुगेर फर्किने हो फेरि?
होइन। म फर्किन्न अब, मैले लास्टै दुःख पाएँ, अब आइन्दा म यसरी फर्केर आउनु। अब आइन्दा
के छ यो झोलामा छोराछोरीलाई लाने?
यसमा त कार्टुन र बोतल छ, अरू केही पनि छैन। बोतल पनि एउटा दुइटा होला, कार्टुन छ।
त्यही कार्टुन लिएर जाने छोराछोरीलाई।
होइन, यो त त्यत्तिकै बोकेको। अब अहिलेसम्म तपाईँ नभेटेर पो हो त।
अनि परदेश अहिलेसम्म अब तपाईँ घरमा जानुभएको छैन, कति वर्ष भयो होला, छोराछोरी त बिचरो बालबच्चा छन्, बाबाले के ल्याउनुहुन्छ भनेर आश गर्नुहुन्छ होला।
गर्छन्
के लाने त?
अलिकति केही लान पाए त हुन्थ्यो,
के लाने?
पैसा होइन, पैसा।
ल तपाईँ के लाने भन्नु, म पठाउँछु तपाईँलाई। छोराछोरीलाई चक्लेट लाने कि मिठाई लाने कि के लाने भन्नुहोस्, म किनेर तपाईँलाई पठाइदिन्छु छोराछोरीलाई।
हजुर
आश त गर्छन् नि,
घर
ल भन्नुहोस्।
1 किलो स्याउ किनिदिनु, अब बिग्रन्छ ठक स्याउ किनिदिनु।
1 किलो स्याउ,
हजुर
ल स्याउ र चक्लेट मैले किनिदिने भएँ।
हजुर,
अरू
अरू केही छैन,
तपाईँले बोकेका दुःख केही मसँग साटासाट गर्नुहुन्छ?
केही पनि छैन। अब मलाई घर
विगतका ती कुरा तपाईँ कसरी बिग्रिनुभयो होइन? यो ठाउँमा ल्याउनमा सबैभन्दा ठुलो हात कसको छ? आमालाई किन सम्झिनु भएन? छोराछोरी हुर्किसकेका थिए, किन माया लागेन तपाईँलाई?
माया लाखानी बाध्यता परेर यस्तो भएको नि त। अब
तपाईँको मन हृदय निर्दय हो।
मेरो मन एकदम कोमलो छ के, तर कारण के भयो भने
कोमलो मन भएका मान्छेले आफन्त बिर्सिन्छन्।
बिर्सन त बिर्सेको छैन, घरिघरि फोन गर्छु, तर पैसा कस्तो भने अब दिनमा 200-300 कमाउने, अनि त्यो पैसा भात खाने कि अब रक्सी खाने
तपाईँलाई थाहा छ, तपाईँले एउटा शिक्षक जस्तो नाम, इज्जत, मान मर्यादालाई के नाम दिइराख्नु भएको छ? सारा शिक्षकहरूको चाहिँ एउटा होइन हेर्ने नजर नै बदलिएको छ।
एकदम।
शिक्षक अहिले तपाईँलाई कसरी चिन्न सकिन्छ?
अब अहिले त मलाई हुन त मैले केही त्यस्तो चोरी गरेँ छैन, तर एउटा बोरा बोक्ने हुँदाखेरि खाते पाते भन्छन् सबैले,
खाटे पाटे भन्छ, चित्त दुख्दैन? शिक्षक जस्तो मान्छे बाटोमा हिँड्दाखेरि नमस्कार गर्छन्, सलाम ठोक्छन्, इज्जत दिन्छन्, मान मर्यादा छ।
त्यही भएर त रुन मन लाग्छ नि, त्यही भएर त रुन मन लाग्छ घरिघरि
रोएर सबै समस्या समाधान हुन्छ।
हुन्न। अब आइन्दा मैले यो काम आज तपाईँहरूले मिडियाबाट मलाई सपोर्ट गर्नुभयो, घर पठाइदिन्छु भन्नुभयो, घर जानु पाएँ, मैले यो काम छोडिदिन्छु। अब आए पनि राम्रो काम गर्न आउँछु, सकेसम्म त आउन्न म,
तपाईँ घरसम्म पुग्नुहुन्छ हुन्न हामीलाई कसरी थाहा हुन्छ?
टिकट काटिदिनु, डाइरेक्ट टिकटमा जान्छु।
ल त्यसो भए यस्तो गर्छु, तपाईँलाई हामी घर पठाउँछौँ, तर ड्राइभर र सहचालकको जिम्मा दिएर तपाईँलाई पठाउँछु।
हजुर हजुर हजुर
फेरि फर्केर आउनुभयो भने यो मिडियामा सबै दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ, नेपालभरि नै हेर्नुहुन्छ होइन, त्यो नेपालभरि नै हेर्नुहुन्छ।
हजुर
उहाँहरूले तपाईँलाई देख्न साथ हामीसँग बुझाउनुहुन्छ, अर्थात् चौकीमा बुझाउनुहुन्छ, तपाईँ पक्राउ पर्नुहुन्छ, त्यसपछि तपाईँलाई छोड्नुहुन्न नि, किनकि यो एउटा विश्वासको कुरा हुन्छ।
हजुर
तपाईँको लागि कैयौँ हाम्रा मनकारी दाताहरूले, मनकारी सहयोगी मन भएका मान्छेहरूले चाहिँ तपाईँलाई सहयोग गर्नुभएको छ। बुझ्नु भएको छ यो कुरा?
हजुर।
तपाईँको पनि नयाँ जीवन।
हस्।
ल शुभयात्रा तपाईँलाई, हामी तपाईँलाई बस पार्कसम्म छोड्छौँ। ल।
हस्।
ल।